जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे कुराकानी र केही छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा जगन्नाथ ढुङ्गेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय शम्भु।
कार्यक्रम सुरु गर्न अघि तपाईँहरूलाई जानकारी गराउन चाहे हामीले नेप्से न्युजलेटरबारे, जुन jaishambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। यो हप्ताको तेस्रो दिन आज पनि फेरि मार्केट घटेरै बन्द भएको छ। सुरुमा अलि डर लाग्दै गरेर घटेको थियो, हिजो सम्हालिन खोज्यो, आज सम्हाल्ने आश गर्दा गर्दै घट्यो। अब यो 3 दिनको कारोबार हेर्दा अब कसरी लिने त मार्केट? यो अहिले फेरि तल जाने लक्षण देखाएको।
अब खासमा चाहिँ 2 दिन खासमा घटेकै हो, फेरि तेस्रो दिन हिजो बढ्दाखेरि अलिकति आश देखाएको, तर हामी भन्छौँ नि त्यो एक खालको फेक बढेको हो कि फेक क्यान्डल बनेको हो कि भन्ने जस्ता कुरा गर्छौँ नि। यो चाहिँ अब आजको घटाइले चाहिँ त्यसलाई अलिकति जस्टिफाई गर्यो, प्रमाणित गर्यो जस्तो मलाई लाग्यो। र अब घट्ने क्रम चाहिँ यसो हेर्दाखेरि चाहिँ अब प्रभाव चाहिँ धेरै कुराको हुनसक्छ र अहिले तुरुन्तै चाहिँ अब ठुलो बढाइ चाहिँ एक्सपेक्ट नगर्ने कि जस्तो आजको घटाइले चाहिँ मलाई पनि त्यस्तो लगायो।
यो सँगै भल्युम पनि अलि 4 अर्ब जति मात्रै आएको छ आज होइन। अब 7 अर्ब पुगेको भल्युम 5 अर्ब हुँदै आज 4 अर्ब आएको छ। भल्युम पनि यसरी घट्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अब कुन रूपमा लिने, पोजिटिभ हुँदै गइरहेको हो कि अब मार्केटसँगै कारोबार घट्दाखेरि नेगेटिभ भइरहेको?
होइन, मैले त पटक पटक भन्छु, यदि मार्केट घट्यो अथवा मार्केटमा प्राइस घट्यो र भोल्युम पनि घट्यो भन्नुको अर्थ चाहिँ मान्छे घटेर बेच्न अलिक तयार भएका छैनन्। त्यसले गर्दाखेरि यसले चाहिँ अब भोल्युमलाई ड्राइनेसतिर लान्छ तलतिर, अनि एकदम ड्राई भएपछि अब बायरको यही हो टाइम भनेर बिस्तारै बायरहरू चाहिँ फेरि फर्केर आउँछन् अनि बढ्ने हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि आजको घटाइ ठिक लाग्यो। अझै भोलि मार्केट घट्छ, अझै भोल्युम घट्छ भने म चाहिँ अझै खुसी नै हुन्छु। त्यो चाहिँ पोजिटिभ कुरा हो भन्ने मलाई लाग्छ।
के मार्केटले यसपालि चाडपर्व चाँडै लागेको? अब हामी दसैँ तिहारको तयारी गर्दैछौँ होइन, अब हामी यो बिचमा जम्मा 2 हप्ता जति लगभग कारोबार चाहिँ राम्रोसँग हुन्छ। मार्केटलाई यति चाँडै यसपालि चाडपर्व लागेर घट्न थालेको?
अब यहाँ मैले चाहिँ दुईवटा थट भेटेँ। एउटा चाहिँ कस्तो भने यो अगस्तमा अथवा साउन र भदौको सुरु हप्तासम्ममा चाहिँ मार्केट बढ्ने हो नर्मल्ली पहिले पहिले पनि, र अब त्यतिखेर जुन बढ्नुपर्ने थियो त्यो नै हो बढेको, अब बढ्नेवाला छैन भन्ने एक खालको थट प्रोसेस छ। त्यसले गर्दा पनि मान्छेले अब बढ्ने आश छैन भनेर अलिकति कम नाफामा अथवा घटाएरै बेच्ने पनि थुप्रै मान्छे भेटिसक्यो। त्यो एउटा कारण पनि त्यहाँ रह्यो। र अर्को चाहिँ अब झन् चाडबाडको मुख्यमा चाहिँ मान्छेले खर्चको जोहो गर्न सप्लाई बेसी ल्याउँछन्, सस्तोमा बेच्नुपर्छ, बरु अहिले नै बेचौँ भनेर चाडबाड छेउमा नआइकन पनि त्यसको प्रभाव पनि परेको हो कि जस्तो लाग्छ। तर कतै कतै फेरि यो जुन घटाइको ट्रेन्ड छ, यो भोल्युम पनि ड्राई हुँदै जाने र प्राइस पनि अब स्टकहरूको त अब फन्डामेन्टल एकदमै राम्रो भएका स्टकहरू पनि घटेर तलतिर आउने क्रम रहेकोले गर्दाखेरि यो अब कति 2 हप्ता जति अब मार्केट खुल्ला दसैँ अघि, त्यसमा पनि कुनै दिन एउटा सानो स्विङ, सानो भन्नाले मैले अब धेरै 3000 क्रस गरेर नदेखे पनि अलिकति 2800 क्रस गरेर जाने स्विङ चाहिँ आउँछ कि भन्ने एक्सपेक्ट चाहिँ अझै पनि म गरिरहेको छु।
उसो भए लगानीकर्ताले के गर्ने त? अब भनौँ न, अब कोहीसँग अहिले सेयर होल्डमै होला होइन, कोहीसँग चाहिँ अहिले क्यासमा बस्नुभयो होला। सेयर होल्ड भएकोले के गर्ने? यो छोटो अवधि जुन अब हामी 2 हप्ताको कुरा गर्छौँ, सेयर भएकोले के गर्ने र पैसा भएकोले के गर्ने?
अब मेरो चाहिँ एउटा यसमा मेरो आफ्नो शैली चाहिँ अहिलेको चाहिँ के हो भने जसले फन्डामेन्टल राम्रा भएका कम्पनीहरू इन्भेस्टमेन्ट अथवा चाहिँ अलिकति ट्रेडिङ नै गर्ने भए पनि उहाँहरूको चाहिँ पोजिसनल ट्रेडिङ नै हो भने चाहिँ उहाँहरूले यसो हेर्दै हेर्दै पैसा छ भने अलिअलि एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ। तर एभरेजिङ गर्दा पनि अब भनौँ न 10% जति मात्रै एभरेजिङ गर्ने कि, किनभने त्यो एभरेजिङ नगरी बस्ने त भन्दा पनि फेरि मार्केट कहिले बढ्छ भन्ने त त्यस्तो ग्यारेन्टी अथवा कहिलेसम्म घट्छ भन्ने त ठ्याक्कै कसैले भन्न सक्दैन। त्यसले गर्दाखेरि बढेको अपर्च्युनिटीलाई पनि हामीले लिने, घटेकोलाई पनि लिने, अथवा बढेको अवस्थामा पनि मैले हिजो अलिकति किनेको थिएँ त्यसले गर्दा मेरो एभरेजमा ठिकै भयो भन्ने पार्ने र घट्दाखेरि धन्न हिजो मैले अलिकति थोरै किनेछु, अझै किन्न बाँकी छ, घटेकोमा पनि किनेँ भनेर एउटा एभरेजिङ गरेको किता पनि अर्को एक खालको चाहिँ राम्रै एभरेजिङ हुनसक्छ। त्यसले गर्दाखेरि पुरै चाहिँ हात बाँधेर बस्ने भन्दा पनि त्यसो गर्न सकिन्छ। तर अब ट्रेडिङ गर्ने उद्देश्यको मान्छेसित पैसा छ भने चाहिँ मेरो विचारमा चाहिँ अहिले चाहिँ चुप लागेर हेर्ने नै हो भन्ने मलाई लाग्छ। त्यो एउटा पोइन्ट भएपछि बरु किनुला भन्ने हिसाबले र अहिले नै चाहिँ नकिन्ने नै हो ट्रेडरले भन्ने नै मलाई लाग्छ।
यो ट्रेडरले नकिन्दा चाहिँ एउटा फरक प्रकृतिको देखियो के, जस्तो अब हामीले पहिला चाहिँ कस्तो देख्थ्यौँ भने लो क्याप नराम्रो सेयरहरू बढ्ने, अब राम्रो सेयरहरू चाहिँ एकदम थोरै बढ्ने, अब डिभिडेन्ड मात्रै लिएर बस्ने हिसाबको थियो। यसले गर्दा त यो नराम्रो सेयर अलिक बढेन, फन्डामेन्टल सेयर चाहिँ अलि राम्रो बढेको छ अहिले यो बिचमा। अब यस्तो गरेर के गर्ने त अब लगानीकर्ताले जसले अब यो नराम्रो सेयरहरू होल्ड गर्नुभएको छ, यो फन्डामेन्टल र नन फन्डामेन्टल सेयरमा के अब साटफेर गर्ने बेला भएको?
अब मलाई चाहिँ सोध्नु हो भने म जस्तो अघि मैले ट्रेडर भनेको चाहिँ खास स्विङ ट्रेडरलाई भन्न खोजा हो, एकदमै छोटो ट्रेडरलाई होइन, उनीहरूलाई चाहिँ अहिले रिस्की नै हुन्छ भनेको। र अब मेरो आफ्नो हिसाब चाहिँ कस्तो हुन्छ भने सकेसम्म ट्रेडै गर्दा पनि फन्डामेन्टल रिलेटिभली राम्रा फन्डामेन्टल, अब फेरि फन्डामेन्टल भनेर तपाईँले यति पर्सेन्ट दिने भनेर हुँदैन, किनभने हाम्रो मार्केटमा हाम्रो सेक्टरमा रिलेटिभली कुन राम्रा छन् भनेर नै हामीले हेर्नुपर्ने हुन्छ। र यो बेला चाहिँ बोनस खानलाई किन्ने बेला हो, किनभने अब एक वर्ष होल्ड गरेर बोनस खाने भन्दा अहिले 3-4 महिना होल्ड गरेर बोनस खाँदा पर्सेन्टेज वाइज पनि जस्तो कुनै कम्पनीले 5% बोनस दियो र तपाईँले अहिले किन्नुभएको छ भने त 4-5 महिना होल्ड गर्दा किन्नुभयो त तपाईँको त 10% भयो नि त पर एनमको हिसाबले। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति फन्डामेन्टलमा सिफ्ट गर्ने नै हो। र म के भन्छु भने हिजो जुन अलिकति मार्केट बढ्यो, आज पनि फन्डामेन्टल त्यति घटेनन् र हिजो फन्डामेन्टल नै बढेका छन् तपाईँले हेर्नुभयो भने। र मलाई जहाँसम्म लाग्छ जसले त्यो नन फन्डामेन्टल अथवा ट्रेडिङ गरेका पैसाहरू थिए त्यो अब उहाँहरूले फन्डामेन्टलतिर सिफ्ट केही न केही गर्दै गरेको र भोलिका दिनमा पर्सिका दिनमा पनि त्यो बाँकी रहेको पैसा चाहिँ सिफ्ट गर्ने सम्भावना छ। त्यसले गर्दाखेरि यो आज घटेको पनि नियमित घट्ने नभएर फेरि त्यही बाई गर्ने स्ट्राटेजिकल्ली चाहिँ एउटा घटाउन सकिन्छ कि भनेर घटाएर भोलि पर्सि फेरि बाई गर्न आउने। आज पनि त अब त्यति कारोबार 4 अर्बभन्दा माथि कारोबार भनेको पनि बाई त गरेकै हो र त्यस्तै व्यक्तिहरूले फन्डामेन्टल बाई गरेको पनि हुनसक्छ भन्ने कुरा मलाई अझै पनि लाग्छ।
फन्डामेन्टलको कुरा गर्दा ब्याङ्किङ सेक्टरको नाम आउँछ। अब हामीले हिजो हेर्दा पनि ब्याङ्किङ सेक्टरबाट केही सेयरहरू चाहिँ टप गेनरहरूमा पनि आएको थियो। आज पनि सुरुमा ब्याङ्क चाहिँ अलिक बढ्न खोजेको थियो, तर अन्तिममा थोरै मात्रै घटेर बन्द भएको छ होइन। यो ब्याङ्किङ सेक्टरमा जुन अहिले यो माछापुच्छ्रेले हाम्रो डिभिडेन्ड घोषणा गरेको छ, अब यही डिभिडेन्ड आउने तयारी गरिरहेको त अब यही डिभिडेन्डकै लागि लगानीकर्ताले ब्याङ्कतिर आकर्षित भएको हुन्?
एकदम हो, डिभिडेन्डको लागि पनि हो। र जुन हामी दुईवटा कुरा छ कि एउटा अहिलेको डिभिडेन्ड मात्रै नभएर लङ टर्म इन्भेस्टिङको लागि पनि मान्छेहरूले ब्याङ्क रोज्छन् नै। किन रोज्छन् भने पहिले पनि ब्याङ्किङ राम्रै भएको र अहिले पनि तपाईँले हेर्नुभयो भने ब्याङ्किङ सेक्टरको PE ratio, average PE ratio नै त्यही 16 जति छ र त्यसमा हेर्नु भने एउटा कम्पनीको एउटा ब्याङ्कको चाहिँ 300 भन्दा माथि छ जस्तो लाग्छ अथवा धेरै छ। त्यसले एभरेज गरेर पनि त्यहाँसम्म आएको छ। र साँच्चै भन्ने हो भने चाहिँ 13-14मै ब्याङ्कको पिई बस्छ र त्यो भनेको अति नै सस्तो हो। र तपाईँले डिभिडेन्ड यिल्डबाट हेर्नु हो भने नि 5%भन्दा बेसी डिभिडेन्ड यिल्ड भएका ब्याङ्कहरू पनि छन् र 5%भन्दा बढी डिभिडेन्ड यिल्ड भनेको एकदमै राम्रो हो। तीमाथि अब यो सालको त्यो डिभिडेन्ड यिल्ड चाहिँ मैले उनीहरूको डिभिडेन्ड क्यापासिटीको आधारमा मैले निकालेको हो र त्यो क्यापासिटी भए पनि कम दिन सक्ने चान्स चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ सँगै के छ भने त्यो डिभिडेन्ड यिल्ड पनि 5%को खानालाई पनि 5 महिना जति मात्रै होल्ड गर्दा अघि मैले भने जस्तो फेरि त्यो 10% जति पऱ्यो, अनि त्यसबाट क्यापिटल गेन आउने पनि त्यत्तिकै सम्भावना हुन्छ। किन भन्दाखेरि अहिले पनि त प्राइस त कम छ नि त ब्याङ्कको, अनि त्यो अलिकति बढेर थोरै मात्रै बढ्ने बित्तिकै क्यापिटल गेन पनि आयो, डिभिडेन्ड पनि आयो र अलिकति पैसा भेला गरेर सर्टेन टाइम ट्रेड गरेर म लङ टर्म इन्भेस्टिङलाई पनि त्यो ट्रेड गरेको पैसा चाहिँ छुट्याउँछु भन्नेले पनि किन्ने ब्याङ्किङै हो अहिले एक नम्बरमा। त्यसपछि चाहिँ अनि इन्सुरेन्स आउँछन्, त्यो भएर ब्याङ्किङ बढेको। र मलाई अब आज कम घटेको भनेको छ, भोलि पर्सितिर फेरि मान्छेहरू फेरि ब्याङ्किङमा बढाएर किन्न सक्ने सम्भावना अझै पनि देख्छु म।
सेयर मार्केटमा अहिले सप्लाईको कारणले चाहिँ धेरै घटेको भन्ने कुराहरू आएको छ होइन। प्री आइपिओ आउँछ, आइपिओ पनि आउँछ। प्री आइपिओमा हजुरको पहिल्यैबाट यहाँ आउने पैसा त्यहाँ गयो, आइपिओ आएपछि पनि हजुरको 100को सेयर 400-500, 1000, 1200, 1500, अस्ति त 2500सम्म पुगेको देख्यौँ। आइपिओ आउँदा 1 करोड रुपियाँले हजुरको 10 करोड बाहिरिन्छ भन्ने कुराहरू आएको छ कि के यो सत्य हो त? प्री आइपिओले गर्दा सप्लाई बढेर वा हजुर हाम्रो प्रमोटर सेयर पहिल्यै बेचेको भएर अनि धेरै आइपिओ आएर चाहिँ यहाँ सप्लाई धेरै बढेको
हो? यसमा सप्लाईको मात्रा एकदमै धेरै छ। सप्लाई दुई कुराले छ। एउटा चाहिँ पहिले लिस्टेडको कुरा गरौँ। लिस्टेड कम्पनीमा सप्लाई दुई तरिकाले आयो। एउटा नयाँ आइपिओ आयो, कसै कसैले भन्नुहुन्छ ए त्यो सानोतिनो आइपिओ त्यसको इम्प्याक्ट खासै छैन भन्नुभयो, तर खासै छैन होइन, अघि यहाँले भने जस्तै हो, 100 रुपियाँमा हिसाब गर्दा पो खासै इम्प्याक्ट छैन त, अनि त्यो 2000सम्म पुगेका छन् अथवा 500भन्दा माथि त सबै जसो छन्। अनि त्यो भएपछि त त्यो मल्टिप्लाई बाई 5 अथवा 10सम्म हुँदाखेरि त ठुलो पैसा त्यहाँ गयो, अनि त्यो पैसा त्यो एउटा भयो। र अर्को चाहिँ के भने तपाईँले देखिरहनु भएको छ 100% राइट सेयर कतिवटा हाइड्रोको त्यहाँ भनौँ न बुक भ्यालु नै 50-60तिर होला, अझ त्योभन्दा कम होला, उनीहरूले 100% राइट सेयर इस्यु गरे भने चाहिँ 4 अर्बको कम्पनी छ भने 100% राइट सेयर इस्यु गर्दा 4 अर्ब पैसा त चाहियो त्यो एक्जिस्टिङ सेयर होल्डरलाई। त्यो कहाँबाट ल्यायो भन्दा त उनीहरूले सेकेन्डरी मार्केटबाट झिकेर ल्यायो कि त पछि सेकेन्डरी मार्केटमा किन्छु भनेर सेभिङ गरेर राखेको पैसा लगेर फेरि त्यही राइट किन्न लगाए भनेपछि त त्यहाँ किन्ने पैसा त अब कि त राइटमा गयो कि त नयाँ आइपिओमा गयो। र तेस्रो अघि प्री आइपिओ पनि भन्नुभयो, प्री आइपिओ प्रमोटर भन्ने, यसमा ठुलो पैसा गइरहेछ। त्यो पैसा कहाँबाट आउँछ त? छुट्टै अर्को खेत बेचेर त मान्छे हालेका छैनन्। सेयर बजार अथवा सेयरमा लाग्ने मान्छेले, मैले पनि गर्ने त्यही नै हो, सेयरको लागि छुट्याएको पैसामध्ये सेकेन्डरी मार्केटमा बेचेर घटेर पनि बेचेर त्यहाँ हालेको छ, वा चाहिँ बेच्नु परेन भने पनि जुन पैसा अब फेरि अपर्च्युनिटी आएपछि सेकेन्डरी मार्केटमा खन्याउँछु भनेको अथवा हाल्छु भनेको पैसा जुन छ त्यही पैसाले प्री आइपिओ किनेको, त्यही पैसाले अहिले भर्खरै निक्लेको आइपिओमा हालेको र त्यही पैसाले राइट सेयर पनि किनेको भनेपछि त अटोमेटिकली सप्लाई कम भयो। अब त्यसरी आएको सप्लाईको तुलनामा नयाँ मान्छे सेकेन्डरी मार्केटमा अथवा सेयर बजारमा पस्नु पऱ्यो अथवा पुरानै मान्छेले पनि नयाँ पैसा लिएर आउनु पऱ्यो नि त, ठुलो पैसा। अब त्यो त हामीले खासै त्यस्तो देखाएको छैन। फाटोफुट्टो त्यो नयाँ विद्यार्थीहरू आएकाले 1-2 लाख 2-4 लाख ल्याएर त त्यो लेभलको सप्लाईको आधारमा डिमान्ड क्रिएट गर्न नसकेकै हो, त्यो कुरा सत्य हो।
र अर्को थोरै भए पनि घटाउन मद्दत गरेको हाम्रो यो 15 मिनटको एभरेज प्राइसले गर्दा यसमा उजुरी पनि परेको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ धितोपत्र बोर्डले अध्ययन समिति नै बनाएको छ। यो 15 मिनट चाहिँ हजुरलाई लागू गर्दा यसले मार्केटमा पोजिटिभ इम्प्याक्ट गर्यो कि नेगेटिभ इम्प्याक्ट गर्यो, र अब अध्ययन समितिको विचारमा के जस्तो रिजल्ट आउला त? अब यो परिवर्तन पुरै हट्ला कि परिवर्तन हुने सम्भावना छ?
अब यहाँ चाहिँ कस्तो रहेछ भने पहिले त्यो 15 मिनट भन्ने थिएन होइन, जुन एलटिपी हो त्यो नै क्लोजिङ प्राइस हुन्थ्यो, हामीले त्यत्रो वर्ष चलाएकै हो र त्यो चाहिँ वैज्ञानिक भएन, त्यो गलत भयो भनेर हल्ला खल्ला गर्दा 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 गरेर यो नयाँ सिस्टम आएको हो होइन, 15 मिनटको एभरेज। अब अहिले फेरि केही मान्छेहरूले भन्दै हुनुहुन्छ यो 15 मिनटको एभरेजले गर्दा हो भन्नुहुन्छ। मैले चाहिँ पहिलेकोमा पनि खासै विरोध जनाएको थिइनँ, अब अहिले यो नयाँ 15 मिनटको एभरेजिङ गर्दा पनि खासै विरोध जनाइनँ र अब फेरि फर्केर पुरानै गयो भने पनि मेरो व्यक्तिगत रूपमा मलाई खासै धेरै इम्प्याक्ट पर्दैन। र मैले बुझ्दाखेरि चाहिँ इम्प्याक्ट परेको चाहिँ के चाहिँ हो भने अलिकति पोजिटिभिटी आउने एउटा कुरा के रहेछ भने जतिसुकै मार्केटमा प्लेयर अपरेटर भनेर गाली गरे हुन्छ नि, तर त्यो खासमा गाली गर्नु हुँदैन। मैले जहिले पनि भनिरहेको हुन्छु मार्केटलाई जीवन्त राख्ने काम जहिले पनि प्लेयरहरूले नै अपरेटरहरूले गर्ने हो, नेपालमा मात्रै होइन इन्टरनेसनल्ली पनि। यदि प्लेयर अथवा अपरेटर भनेका मान्छेहरू चाहिँ साइलेन्ट भएर बस्यो भने एउटा चाहिँ यही बोनसको सिजन बाहेक अरू बेला मार्केट एकदमै सुस्ताउन सक्छ, किनभने अरू बेला मान्छेले त्यसरी किनबेच गरिदिँदैनन् र मार्केट जीवन्त राख्नलाई त्यसैले काम गर्छ। र तपाईँले पोजिटिभिटी ल्याउनु छ उनीहरूले भने त्यो अन्तिमको बेलामा अन्तिमको 1 मिनट अथवा आधा मिनटमा उनीहरूले अलिकति किताहरू चाहिँ महँगो प्राइसमा सानो सानो किता उठाइदिएर चाहिँ अनि त्यो ओभरअल बढेको देखिन्थ्यो। अनि भोलिपल्ट मान्छेलाई के पोजिटिभिटी क्रिएट हुन्थ्यो भने हो हिजो सुरुमा घट्यो भने अन्तिममा बढ्यो भने चाहिँ मार्केटको बढ्ने नै ट्रेन्ड छ भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यो अलिक सम्भव भएन अनि त्यही भएर बढाउन जोड पुगेन भनेको चाहिँ ठिकै हो। तर अब एउटा क्वेसन चाहिँ जहिले पनि रहन्छ, फेक तरिकाले बढाउने कि प्रपरली कम्पनीहरूको एकदमै राम्रो फन्डामेन्टल भनेर बढाउने। अब यदि फन्डामेन्टलको मात्रै कुरा गरेर मार्केट बढाउने हो भने त्यो 15 मिनट एभरेजिङले पनि केही फरक पर्दैन र पहिलेको एभरेजिङ नगर्दाको एलटिपी नै क्लोजिङ प्राइस हो भन्नेले पनि केही पनि फरक पर्दैन यदि प्योरली फन्डामेन्टलको कुरामा मार्केट चल्ने हो भने। तर हामी अपरेटको हिसाबले ट्रेडिङको हिसाबले गर्ने हो भने चाहिँ त्यसको इम्प्याक्ट छ। अब तर यो समितिले के गर्छ भन्नु, अब त्यो चाहिँ समितिले कुन कुन बेसिसमा गर्छ त्यसमा खासै गेस गर्न चाहिँ मिलेन। तर म चाहिँ ओभरअल लगानीकर्ता खास गरिकन रिटेलरहरूलाई, म जस्तै रिटेलरलाई भन्न रुचाउँछु, लाई चाहिँ म के भन्छु भने त्यो आए पनि यो आए पनि तपाईँ हाम्रोमा खासै ठुलो फरक ल्याउँदैन, त्यो ठुल्ठुला प्लेयरहरूलाई मात्रै फरक ल्याउने हो भन्ने मलाई चाहिँ अहिले पनि लाग्छ।
यो प्लेयरको कुरामा पनि नेपालमा अलिक एक्सट्रिम नै गरियो कि, जस्तो हामीले पछिल्लो दिनमा हेऱ्यौँ भने 300को सेयरलाई 2500 भन्दा माथि पुऱ्याइयो होइन। अब कुनै पनि प्लेयरले 10%, 20%, 100%सम्म नाफा खाएको पनि छन्। 600को सेयरलाई 1200 पुऱ्याउनु, 300को सेयरलाई 2500 पुऱ्याउनु होइन, यहाँ पनि प्लेयरको विभाजनहरू छ। कस्तो कस्तोसम्म प्लेयर हामीले यहाँ देख्न सक्छौँ त यो हाम्रो नेपाली सेयर मार्केटमा?
होइन, अब प्लेयरहरू चाहिँ मैले खासै प्लेयरहरूसित त्यति राम्रो मेरो त सङ्गत छैन, तर प्लेयरहरूको जुन एक्टिभिटी छ त्यो कुरा निहाल्दाखेरि चाहिँ मेरो विचारले र केही केही मान्छेहरूसित कुरा गर्दाखेरि कस्तो देखियो भने एक खालका प्लेयरै भनेर पनि उनीहरू कस्ता छन् भने उनीहरूले चाहिँ अलिकति स्विङ ट्रेड गर्दैनन्, उनीहरूले चाहिँ पोजिसनल ट्रेड गर्छन् र फन्डामेन्टल पनि सँगसँगै भएका कम्पनीहरूलाई चाहिँ प्राइस बढाएर उनीहरूले लान्छन्। त्यो खालका प्लेयरहरू इन्टरनेसनल मार्केटमा पनि धेरै हुने रहेछन् र त्यसमा चाहिँ खास गरिकन कुनै कम्पनीको फ्युचर हेर्ने हो रहेछ। प्लेयरै हुन् उनीहरू पनि, अनावश्यकै दाम बढाएको देखिन्छ आजको बजारमा, तर त्यो चाहिँ चिन्न कसरी सकिँदो रहेछ भने त्यस्ता प्लेयरले बढाएको कम्पनी चाहिँ लामो समयसम्म हाई प्राइसमा टिकेर बसिरहन्छ। र अर्का चाहिँ स्विङ ट्रेडर टाइपका अथवा 2-4 महिनासम्मको होल्ड गरेर ट्रेड गर्ने प्लेयरहरूले चाहिँ के गर्ने रहेछ भने उनीहरूले धेरै लामो समय पटक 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 गरेर किन्ने, जसले चाहिँ मार्केटले थाहा पाउँदैन अथवा यसरी प्ले हुँदैछ भन्ने कुरा थाहा पाउँदैन। अनि मान्छेहरू त्यही स्टकमा 2 महिनामा 3-4 पल्ट किन्दै बेच्दै नाफा गर्दै गर्दै, भनौँ न अघि यहाँले भने जस्तो 400मा किनेको 500मा बेच्न सके, अनि अलिक दिन अब घट्छ होला भनेर पर्ख्यो, बढ्यो त 700 हुन्छ, ओहो यो त बढ्ने रहेछ, ल 700मा किन्छु भन्ने, अनि फेरि 700मा किन्ने, फेरि त्यो 800 900मा बेच्न सक्ने गर्दाखेरि उनीहरूलाई चाहिँ एक खालको कन्फिडेन्स बढ्दो रहेछ। अनि कन्फिडेन्स बढ्दै त्यही लयमा किन्दै बेच्दै गर्दा पकेन पैसा हाले जस्तो लाग्छ, तर त्यही मान्छेले अन्तिममा गएर भनौँ न 2000 2200 पुगेपछि किन्ने, अनि त्यसको भोलि पर्सिपल्टदेखि चाहिँ बेच्न नसकेर तिनै पहिले कमाएका मान्छेहरूको चाहिँ पैसा त्यहाँ फसेको पनि मैले बुझेको छु। त्यसले गर्दा प्लेयरका पनि आफ्ना आफ्ना समय समयका एउटा ट्याक्टिस भन्छन् नि, त्यस्तो खालको चाहिँ हुँदो रहेछ। र अब प्लेयरले नराम्रो गरे भनेर म कहिले पनि भन्दिनँ, प्लेयरले राम्रो गरेका हुन्छन्, उनीहरूका लागि मात्रै होइन हाम्रो लागि पनि, तर प्लेयरको चाल बुझ्नु पऱ्यो। प्लेयरले 200 कमाउने गरी गर्दैछन् भने हामीले चाहिँ 80 कमाउने गरी प्लेयरको पछि लाग्न सकियो जानियो भने फेरि हामीले पनि कमाउँछौँ भन्ने नै लाग्छ मलाई।
हल्ले कतिको चिन्नुहुन्छ त्यो प्लेयर लाएको खेलाडी लाएको सेयरहरू भन्छ, हल्लाई पहिले इन्फर्मेसन कतिको आउँछ, अनि हल्ले यो खेलाडी लाएको सेयरहरू किन्नुहुन्छ कि नै?
अब यस्तो छ, मलाई पनि कतिपल्ट मान्छेहरूले एकदम विश्वासिले मान्छेहरूले मैले सुनेको यसमा चाहिँ प्लेयर लाग्दैछन् अरे र किन्नु भन्दैछन्, म किन्दैछु भनेर पनि भन्नुहुन्छ। तर मेरो एउटा चाहिँ अलिकति के भयो भने सिधै प्लेयर लागेको छ भनेको सुनेर चाहिँ किनेको छुइनँ। एउटा मैले अब ढाँट्नु हुँदैन, अब मैले कुनै मार्केटमा प्रभाव पार्ने होइन, मैले एउटा चाहिँ सेयर यो चाहिँ प्लेयर लागेको छन् अरे भनेको सुनेर फन्डामेन्टल नहेरिकन किनेको थिएँ। मैले त्यो किने पनि मैले राम्रै, मलाई चाहिँ राम्रो लागेको नाफामा बेचेँ, त्यसपछि त्यो बढेको बढेको गऱ्यो, तर दोहोऱ्याएर मलाई किन्ने आँट आएन, मैले किनिनँ। र धेरै जसो यो प्लेयर लागेका छन् भनेर मलाई फोनहरू आइराखेको हुन्छ, तर म चाहिँ त्यो प्लेयर लागेको छ भने पनि अलिकति टेक्निकल चार्ट, फेरि म चाहिँ फन्डामेन्टल बेसी हेर्ने भएकोले गर्दाखेरि यदि त्यो प्लेयरसँग हिँड्न सकिएन अथवा साँच्चै प्लेयर लागेका होइन रहेछन्, यो उनीहरूले बेच्नको लागि स्ट्राटेजी रहेछ, बाई गर्ने टाइम उनीहरूको होइन रहेछ र मैले बेच्न पाइनँ भने त मेरो बिजोक हुन्छ। त्यसले गर्दाखेरि यदि बेच्न पाइनँ भने पनि मैले फन्डामेन्टल कस्तो छ त, बोनसको आश गर्न सक्छु कि सक्दिनँ यो साल अथवा अर्को साल भन्ने टाइपको पनि हेरेर अनि मलाई चित्त बुझ्यो भने मात्रै किन्ने हो। सुन्न त म धेरै कुरा सुन्छु, सामाजिक सञ्जालमा पनि हेर्छु होइन, पोस्ट गरेका कुराहरू पनि, तर तिनीहरूलाई फेरि म आफ्नो लेभलको आफूले जानेको स्टडी गरेपछि मात्रै किन्ने या नकिन्ने डिसाइड गर्छु। त्यसले गर्दाखेरि म प्लेयरको पछि लागेको छु चाहिँ भन्दिनँ, तर कहिले कहिले टेक्निकल चार्टले प्लेयर लागेको कुरा देखेका स्टकहरू चाहिँ मैले पनि टेस्ट गरेको छु र धेरै जसोमा म त्यो सफलै भएको छु, मैले खासै स्टप लस गरेको रेकर्ड छैन।
अब यो स्टक मार्केट पनि पैसाकै खेल हो, पैसा धेरै आउँदा बढ्छ, पैसा जाँदा घट्छ होइन। यसै अनुरूप अहिले चाहिँ मार्जिन कारोबार गर्न दिने ब्रोकर मार्फत भनेको छ, जुन अहिले लोन लिएर गरिराख्नु भएको छ, सजिलो बनाइदिएको छ हजुरको क्विक ट्रान्जेक्सनहरू गर्नलाई। यो मार्जिन कारोबार आएको छ, अब यो चाहिँ एउटा साना लगानीकर्तालाई ठुलो लगानीकर्तालाई कस्तो असर गर्ला? हल्ले चाहिँ आफ्नो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि यो मार्जिन कारोबार कतिको उचित हुन्छ?
अब मैले मेरो एनालिसिस चाहिँ के हो भने मार्जिन कारोबार आए पनि ब्याङ्कबाट जुन अहिले पनि त मान्छेले सेयर राखेर मार्जिन लोन भनेर त लिइराखेकै छन्। अब कि त ब्रोकरलाई भएपछि अब ब्याङ्कले यो दिन पाउँदैन भन्ने कुरा आयो भने मान्छेलाई बाध्यता भयो, ब्रोकरसितै गएर कारोबार गर्नु पर्यो। तर त्यो यस्तो कम्पिटेटिभ मार्केटमा त्यो पक्कै आउँदैन। त्यस्तो अवस्थामा चाहिँ मेरो सोचाइ चाहिँ के हो भने रिटेलरहरूलाई र जसले स्विङ ट्रेड गर्छन् उनीहरूलाई चाहिँ यो ब्रोकरसितको मार्जिन कारोबार फाइदाकारी हुनसक्छ। किनभने मलाई जहाँसम्म लाग्छ ब्रोकरले चाहिँ ब्याङ्करहरूले भन्दा एकदमै छिटै सेयर रिलिज गरिदिने, छिटै सेयर लक गरेर इमिडिएटली पैसा हालिदिने भनेको खासमा त्यो पर्चेस गर्ने लिमिट दिने हो, त्यो गर्ने क्विक हुनसक्छ। त्यसले गर्दाखेरि ब्याङ्कको प्रोसेसभन्दा उनीहरूलाई त्यही फाइदा हुने हो। तर अब मलाई अर्कोतिर लागेको चाहिँ अलिकति ठुलै कारोबार गरिन्छ अथवा ठुलो एमाउन्टमा लोन चाहिन्छ भने चाहिँ स्ट्यान्ड बाई टाइपको लोन चाहिँ ब्याङ्कमै लिँदा सस्तो पर्छ होला जस्तो लाग्छ। किनभने ब्याङ्कको रेटभन्दा सस्तो रेटमा चाहिँ पक्कै पनि ब्रोकरहरूले दिन सक्छन् जस्तो लाग्दैन, किनभने उनीहरूले दिने पैसा भनेको उनीहरूको क्यापिटलको पैसाबाट दिने हो, त्यसले गर्दा सस्तो रेट त उनीहरूलाई पोसाउँदैन। त्यो भएकोले गर्दाखेरि दुइटै लोनहरू चाहिँ चल्छन् र सर्ट टर्म अथवा स्विङ ट्रेडरको लागि र रिटेलरको लागि चाहिँ यता मार्जिन जसले ब्रोकरले दिन्छन् त्यो सजिलो होला, नत्र भने चाहिँ ठुलो लोन लिनेहरूलाई चाहिँ मेरो विचारमा ब्याङ्किङ नै कन्टिन्यू हुन्छ र ब्याङ्किङ नै सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र ब्रोकरले यो दिन थालेपछि अलिकति भनौँ न मार्केटमा चहल पहल चाहिँ बढ्छ, किनभने सजिलो त हुन्छ नि त।
तर मार्जिन कारोबार कस्तो भयो भने अब 1 लाख भएको मान्छेले कसैलाई 2 डबल देला, कसैलाई 4 गुणा, कसैलाई 10 गुणासम्म पनि अब के नियम आउँछ होइन। 1 लाख भएको मान्छेले 2 लाख, 5 लाख, 10 लाखको कारोबार गर्दाखेरि कतिको रिस्की हुन्छ त त्यो लगानीकर्तालाई?
होइन, अब यस्तो छ, रिस्कको कुरा गर्ने हो भने त आजका दिनमा पनि त्यो लेखेर छैन, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ, मलाई पनि अफरै आउँछ। ब्रोकरहरूले रिस्कै लिएर करोडौँको लिमिट दिएर 7 दिन अथवा 8 दिन उनीहरूको हिसाबले चाहिँ पैसा तिर्नलाई अहिले पनि ऋण दिएकै छन् र त्यसमा उनीहरूले ब्याज पनि लिँदैनन्। भनेपछि उनीहरूले 100% रिस्क लिइरहेछन्। भोलि मार्जिनको नियम आउँदाखेरि केही न केही यहाँले भन्नुभयो जस्तो 20% चाहिँ त्यही ब्रोकरमा बुक भएको ब्रोकरकै डिपीमा भएको सेयरको भनौँ न 20% छ भने त्यसको 100% दिने भने चाहिँ 5 टाइमसम्म दिने अथवा 2 टाइम्स दिने अथवा मेबी अब फेरि 50% दिने भन्ने त नआउला ब्याङ्कको जस्तो कडा, त्यस्तो पक्कै नियम आउँछ र त्यो जे भए पनि सजिलो हुन्छ क्या, त्यसमा चाहिँ स्योर हो। तर अब यहाँले उठाउनु भएको रिस्कको कुरा चाहिँ के हो भने रिस्क चाहिँ पक्कै ब्रोकरले पनि एनालिसिस गर्छ। जस्तो म लिन गएँ भने मेरो हिस्ट्री के छ, मैले यदि त्यो स्वाट्टै प्राइस घट्यो भने मैले अन्तबाट पैसा ल्याएर तिर्न सक्छु कि सक्दिनँ, कतिको होल्डिङ छ, ती सम्पूर्ण कुराहरू, त्यो मान्छेको स्ट्याटसहरू, त्यो सबै कुरा हेरेर ब्याङ्कले क्रेडिट एनालिसिस गरे जस्तै उनीहरूको पनि एउटा लेभलको के न के एनालिसिस हुन्छ। त्यसले गर्दाखेरि ब्रोकरलाई रिस्क हुँदैन, किनभने उसैसित सेयर हुन्छ, उसले पक्कै त्यो ह्यान्डल गर्छ। तर बायर अथवा सेयर कारोबार गर्नेले चाहिँ आफ्नो लेभल, आफ्नो रिस्क लिने क्षमता हेरिएन, ए ब्रोकरले मलाई दिन्छ भनेर जति पनि लिन थाल्यो भने त अहिलेको उधारोले पनि रोका मान्छेहरू मैले भेटेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ रिस्क भनेको चाहिँ जता पनि छ, तर क्षमता अनुसारको रिस्क चाहिँ आफैले आइडेन्टिफाई गर्ने हो।
र अन्तिममा तपाईँले सोध्न चाहे अब यो दसैँ चाडपर्वको बिचमा बाई स्ट्र्याटेजी लिँदा जितिन्छ कि सेल स्ट्र्याटेजी लिँदा चाहिँ जितिएला?
अब म त भन्छु जो स्विङ ट्रेडर छ उहाँहरूको स्टप लस एकदम मेसिन जस्तो गर्नुपर्छ, त्यसलाई यसमा हामी समावेश नगरौँ। जो चाहिँ पोजिसनल ट्रेडर वा म त इन्भेस्टरै भन्छु, किनभने जहिले नाफा हुन्छ तहिले बेच्ने अथवा एक वर्षसम्म होल्ड गर्ने मान्छे भनेको खासमा इन्भेस्टरै हुन् र उनीहरूले चाहिँ पैसा चाहिएको बाहेक बेच्ने बेला होइन। र तपाईँसित अलरेडी पैसा छ भने आजै किन्ने होइन, अझ दसैँको एकदमै 2-4 दिन मात्रै मार्केट हुँदाखेरि त्यतिखेर किन्नुभयो भने चाहिँ तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ। र अहिले मार्केटले स्विङ नदिए पनि तिहारपछि इमिडिएटली मार्केटले बढ्ने नै लाग्छ, किनभने त्यतिखेर बोनसको सिजन सुरु हुन्छ र तुरुन्तै एजिएमहरू हुन थाल्छ नि, एक महिना पनि होल्ड नगरिकन बोनस खाने अवस्था आउने भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बढ्न सक्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ विचार इन्भेस्टमेन्ट वा त्यस्तो खालको पोजिसनल ट्रेडरले चाहिँ दसैँको छुट्टी हुने 2-4 दिन अथवा अब त्यतिखेरै स्विङ दिने भयो भने त फेरि अलि पहिले पनि किन्नुपर्ने हुन्छ र घट्ला जस्तो हुँदै गएको अवस्थामा पनि त्यो 2 दिन जति बाँकी रहेको अथवा 3 दिन बाँकी रहेको यो बेलामा चाहिँ अलिअलि गर्दै उठाएकै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म जगन्नाथजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।